हजुर,
कस्तो श्रमदान कस्तो हुँदैछ?
मैले के भन्नु पऱ्यो?
श्रमदान कस्तो हुँदैछ भनेको?
एकदम रमाइलो रमाइलो पनि हुँदैछ, एकदम खुसी पनि लाग्दैछ है।
धेरैजना पनि भयौँ,
हामी अहिले भर्खर यो डाँडामा आइपुग्यौँ, अब उपल्लो डाँडातिर गएर अझै अहिले हिँडेर पसिना बगाएको छ भने अब काम गरेर पसिना बगाउनुपर्छ क्या।
पहिलाभन्दा धेरै साथी पनि भयौँ, सबैले बुझ्नु भएको छ। अझै साथी बढाउँ, अझैजना बुझेर हेरेर आउन्। यो श्रमदान राम्रो रहेछ, हामीले बुझ्नुपर्छ, जानुपर्छ। कसैले जाऊँ भन्दा पनि म आफै जान्छु भनेर यो भिडियो हेरेर सम्पूर्ण साथीहरू जोडिनुहोस् है। म के भन्छु भने नि, यो भनेको घर मात्रै सफा गरेर होइन, चुल्हा मात्रै सफा गरेर होइन, आफ्नो घर वरिपरि मात्रै सफा भएर होइन, यो सबै बस्ती जङ्गल सबै सफा गरेर हामी अगाडि बढौँ। र यो भनेको निरन्तर रहिरहोस्। हामी भोलिको दिनमा नरहे पनि हामीले चलाएको अभियान पुस्तौँ पुस्तासम्म रहिरहोस् है। म यो कामना गर्छु सम्पूर्ण साथीहरूलाई, जो जसले हेर्नुहुन्छ, जो जसले देख्नु भएको छ, जति पनि जोडिनु हुने साथीहरूले सबैजनाले बुझेर आउँ, जाउँ भनेर होइन, आफै बुझेर आउनुहोस्। म चाहिँ यो चाहन्छु।
दाजुभाइ दिदीबहिनीहरू जति पनि हाई गरेर बस्नु भएको छ नि निन्दा लट्ठासँग, अब अहिले शनिबार हो, छुट्टी हो भनेर बस्नु भएको छ नि, यहाँ बाहिर निक्लिनुहोस् त, सरसफाइमा लाग्नुहोस् त, कति मन आनन्द आउँछ है त।
धन्यवाद। यसरी आउनुहोस्,
यसरी नै अब हामी जस्तो सबै यस्तोमा जोडिन सकेनछौँ भने पनि आफ्नो घर आँगन दैलो मन मन्दिर चाहिँ आफै सफा गरौँ क्या, अनि मात्रै देश सफा रहन्छ क्या।
देश बनाउनु।
अब यस्तो अभियन्ताहरू आउँछ अनि सफा गरिदिन्छ भनेर बाटो कसैले पनि नहेर्नु होला, मुख मात्रै पोतेर नबस्नु होला, घर पनि राम्रो, देश पनि राम्रो, चिप्लो पारेर पोतौँ है त।
सबै राम्रो।
यो त ठिक छ, यो त यहाँको तपाईँको स्थानीयहरूलाई आह्वान भयो होइन।
यहाँको त एकदम यहाँ
विशेष गरी मेरो हर्क साम्पाङको टिम नै भनिन्छ यहाँनिर होइन।
हजुर,
अब तपाईँहरू हर्क साम्पाङसँगै जोडिनु भएको हो नि त होइन? 100।
एकदम एकदम नै। अब यहाँ मात्रै नभएर अस्ति धरान गएको पनि देख्नुभयो होला नि त।
यो त एकदम हो। हामी त
यो साथ कहिलेसम्म रहन्छ अब?
अब यो हामी त म बाँचुन्जेलसम्म, अब बाँचुन्जेलसम्म रहन्छ नि।
यो त निरन्तर रहिरहोस् भन्छु म त एकदम। हामी बाँचेर नि हामी लास्टमा केही भएर गयौँ भने नि हाम्रो छोराछोरी पुस्तौले यो हर्क साम्पाङ मेयरज्यूको यो अभियान चाहिँ चलिरहोस् म भन्छु।
सर
किनभने नि यो निरन्तर यो युट्युबमा भयो, टिभीमा भयो, किताबमा भयो, हर चोक चोकमा बनियोस् के यो अभियान।
यस्तो चाहिँ भइरहोस्,
म चाहिँ यो भन्छु किनभने एकदम।
त्यो भएपछि देश विकास हुन्छ क्या तपाईँको। एक किसिमले हामी अगाडि बढ्यो भनेदेखि चाहिँ
तर एउटा कुरा के म भन्छु भने भक्तपुरमा यति धेरै फोहोर थियो भने यो ठाउँमा चाहिँ यो गोकर्णेश्वर जगदोलमा चाहिँ सफा छ र उहाँहरूले धेरै बुझ्नु भएको रहेछ, खुसी लाग्यो।
अलिक सफा रहेछ।
र हाम्रो टिमहरू पनि
हजुर ठिक छ, हजुर
भनेपछि भक्तपुरवासीहरूले चाहिँ धेरै सरसफाइ गर्नुपर्ने जरुरत देख्यो नि त
धेरैजना हुनुपर्छ।
होइन ठिक होइन,
होइन। म त्यो दिन त म पुगिनँ,
यहाँ त
त्यसो नभन्नु, त्यसो नभन्नु,
कुरा
होइन, तर
त्यसो नभन्नु।
सुन्दाखेरि अलिकति होइन,
अब यहाँ चाहिँ हुनुपर्छ।
हर्क
त्यो ठाउँमा पनि त उहाँहरूले सरसफाइ गर्नु पर्यो।
मेरो हर्क साम्पाङलाई के भन्नुहुन्छ अब?
अब मेरा हर्क साम्पाङजीलाई बोल्नु सक्छु।
अब उहाँ सरलाई त के भन्छु भने हामी सबै टिमबाट उहाँले चलाउनु भएको अभियान, उहाँले गर्नुभएको यो कार्य एकदम उच्च सम्मान म त एकदम, किनभने जन्माउने आमा एकजना हुनुभयो, तर उहाँ हजारौँको छोरा, हजारौँको सन्तान हो उहाँ।
भन्नुभयो
म चाहिँ त्यो भन्छु है, एकदम मेरो मन हृदयदेखि उहाँलाई। र उहाँ एकदम
सल्युट छ, सम्मान छ। तपाईँ के भन्नुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने हर्क साम्पाङजीले अहिले धेरै राम्रो काम गर्नुभएको छ। उहाँले चाहिँ अब मेयर पदमा गएर यति राम्रो गर्नुभएको छ भने अब देशमा कुनै एउटा सङ्गठन एउटा चाहिँ बनाएर चाहिँ अब देशभरि नै चाहिँ अब उहाँले चाहिँ नेतृत्व गर्नु पर्यो, देश विकास गर्नु पर्यो, देशमा प्रधानमन्त्री बन्नु पर्यो अथवा गृहमन्त्री जुनसुकै पनि पद खाएर चाहिँ देशको एकदम नै राम्रो
एउटा मूल खम्बा भएर बसिदिनुहोस् अझ पनि, अब हुनुहुन्छ,
भनेर चाहिँ उहाँलाई आह्वान गर्न चाहन्छु।
हस्
उहाँ चाहिँ आउनु पर्यो।
अझै पनि होस्।
हस् हस्, thank you यहाँहरू दुवैजनालाई, thank you,
अब
हस्,
thank you.
हामी साथमा छौँ है।
तपाईँहरूलाई झन् धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
र हामी सबैजनाले बुझ्नुपर्छ र।
कहाँबाट एक झोला भेटाएर ल्याइसक्नु भयो? कहाँ खोजेर ल्याउनु? ए, जङ्गल रहेछ तल तल थाकेको।
के कतिले के भन्ने गर्छन् भन्दाखेरि तपाईँहरू त यहाँनिर डिजिजमा हुनुहुन्थ्यो पहिला, यद्यपि अहिले हर्क साम्पाङ टिममा आइसक्नु भएको छ। कतिपय चाहिँ अझै पनि उता यामानी डिजीमा राजीनामा दिइसकेको छैन, अब राजीनामा दिएर आउनु पऱ्यो भनेर कतिपयले भनेको पनि सुनियो क्या। यो के हो यो?
यो म एउटा समूहलाई सहयोग मात्रै गरेको हो, टिमलाई जिम्मेवारी लिएर काम गरेको चाहिँ छैन अहिलेसम्म।
हजुर हजुर, कहाँ?
यहाँ हाम्रो हर्क साम्पाङ
अनि अब हर्क साम्पाङ टिममा बस्ने कि नबस्ने तपाईँ?
म त टिममै छु त छु, तर
टिममै हुनुहुन्छ, तर पार्टी अब पार्टी खोल्दै हुनुहुन्छ उहाँले, पार्टी खोलेपछि त्यतै रहनुहुन्छ भन्ने हो कि होइन भन्ने प्रश्न हो मेरो।
रहन त त्यहीँ रहन्छु।
हर्क साम्पाङ टिममै अब उता यामानी डिजिजीमा राजीनामा दिनु के समस्या भयो त त्यसो भए?
रहन्छु। समस्या त भएको छैन, अब प्रक्रियाहरू मिल्दैछ।
ए प्रक्रिया मिल्दैछ, अब उता राजीनामा हुन्छ अनि यता जोडिनु, यता जोडिसक्नुभयो, उता राजीनामा प्रक्रिया हुँदैछ।
हजुर, जोडिसकेँ। हजुर,
जस्तै तपाईँहरूलाई उता यहाँबाट डिजीमा हर्क साम्पाङ टिममा लाग्यो भनेर कारबाही पनि गर्नु खोज्यो अरे हो?
कारवाही त होइन होला, अलिअलि चाहिँ कुराहरू उठेको थियो, त्यस्तो कारवाही गरेको नै भन्न त मिल्दैन।
होइन, तपाईँहरूले मिटिङमा बस्नु दिएन अरे के अरे भन्थ्यो नि त।
मिटिङबाट चाहिँ बाहिरिएँ म यसपालिको मिटिङबाट।
के भन्नुभयो उहाँहरूले? यहाँ तपाईँ नबस्नुहोस्, तपाईँ अर्को टिममा गइसक्नुभयो भन्नुभयो?
त्यही भन्नुभयो, अनि म बसिनँ।
तपाईँले के भन्नुभयो त त्यसपछि?
मैले त के भन्नु, अहिले भनेकै कुरा, अब समर्थक हुँ, जिम्मा लिएर काम गरेको छैन, अब मेरो गल्ती पनि छैन भने म निस्केँ।
तर जस्तै एमाले डिजिजी मात्रै नभनौँ, एमाले, काङ्ग्रेस, माओवादी अथवा अर्को त्यो भाले चुनाव चिन्ह भएको एमएनओ नै सबैको कुरा हो। उहाँहरूले गर्ने भए आजभन्दा धेरै वर्ष अगाडि गरिसक्नुहुन्थ्यो होला होइन?
गरिसक्नुहुन्थ्यो, तर उहाँहरू
अब हर्क साम्पाङ आएर, हर्क साम्पाङ आएको 3 वर्षमा गणतन्त्रकै पहिलो उद्योग खोल्नुभयो।
हजुर
नगर्दा त केही पनि नहुने र गर्दा त सबै हुने रहेछ नि त यता।
हुन्छ, तर सबै पार्टी सङ्घ संस्थामा एउटै घमण्ड, सबैलाई प्रेसिडेन्ट नै चाहिने, सबै पद चाहिने,
ए सबैले पद चाहिने, काम चाहिँ नगर्ने, पद चाहिँ चाहिने।
त्यही भयो, सबैको घमण्ड प्रेसिडेन्टको भयो।
यहाँ चाहिँ के छ तपाईँहरूको टिममा चाहिँ अब काम पद मात्रै खोज्ने छन् कि काम पनि गर्ने, कस्तो छ यहाँ चाहिँ?
अब त पद खोज्ने पनि होला, तर त्यति अब यहाँ त काममा मात्रै लागिन्छ नि त, त्यस्तो त्यो के कसो भन्ने टाइपको हुँदैन।
पद खोज्ने धेरै छन् कि छैन यहाँ तपाईँहरू? फोकस छ।
त्यही भएर यसमा चाहिँ मलाई थाहा छैन, म चाहिँ फेरि होइन, म पद चाहिँ लिएर जिम्मेवारी लिएर चाहिँ म काममा।
ए ए तपाईँ काम मात्रै गर्ने?
तपाईँको बङ्गलादेशलाई सबैभन्दा फोहोरी देश भनिरहेको थियौँ, फोहोरी राष्ट्र। इन्डियालाई चाहिँ तपाईँको विभिन्न स्टेटहरूलाई एकदम फोहोरी राष्ट्र र त्यहाँको नागरिक फोहोरीहरू छन् भनिराखेका थियौँ। तर फोहोर टिप्न निस्केपछि त हामी पो उनीहरूभन्दा धेरै फोहोरी रहेछौँ क्या।
ए
टनका टन फोहोर निस्किन्छ तपाईँको यहीँ त्यो बाटोमाथि चाहिँ चिल्लो छ, त्यो हिँड्ने बाटोमा चाहिँ त्यति फोहोर फ्याँक्दैन, तर बाटोदेखि खालि उँधो मिल्काउने चाहिँ तपाईँको नेपाली नागरिकको चाहिँ संस्कार रहेछ।
ए
अनि यति फोहोर सङ्कलन गरिसक्यो, यो तेस्रो हप्ता हो। अब यहाँ पनि आज हेर्नुहोस् न, अब अहिले तपाईँले देख्नुहुन्छ फोहोरको गुन्टाहरू कति बोकेर ल्याउँछौँ हामी। नेपाली जतिको फोहोरी त यो संसारमा कोही रहेन रहेछ भन्ने त्यहाँबाट मलाई अनुभूति भयो क्या। अनि यो चाहिँ तपाईँको अभियानलाई चाहिँ हर्क साम्पाङ टिम काठमाडौँले नेतृत्व सफल गरिरहेको छ।
सफा गरेर राखेको छ, ठिक छ। अब यो जङ्गलको फोहोर सफा गरेर मात्रै हुन्छ कि समाज नै सफा गर्नुपर्ने अवस्था आयो होला नि त अब त?
होइन, मैले यो पटक पटक भनेको छु नि, यो अभियान चाहिँ हाम्रो फोहोर टिप्ने मात्र होइन, यो अभियान चाहिँ हाम्रो नेपाली नागरिक, सचेत नागरिकहरूले चाहिँ फोहोर गर्ने हुन्न भन्ने अभियान हो क्या।
समाज सफा गर्ने।
तपाईँको यहाँ 77 जिल्लाबाट सधैँ यहाँनिर फोहोर टिप्न आउँछ त? आउँदैन। तर आज यो हुललाई देखेर चाहिँ यहाँको स्थानीयले चाहिँ के एउटा चाहिँ मन कस्नु पर्यो भने, एउटा चाहिँ मानसिकता बनाउनु पर्यो भने, ओहो हाम्रो एरिया चाहिँ फोहोरै गर्नुहुन्न भन्ने मानसिकता बनाउनु पर्यो क्या।
होइन, ठिक छ जितेन सर, के छ भने यो त तपाईँको फोहोर हो, 2-4 वर्षमा आफै कुहिएर पनि जान सक्छ। तर मैले मेरो प्रश्नको आशय चाहिँ यो समाजमा भएका विभिन्न विकृति विसङ्गतिहरू थुप्रै छन् क्या, राजनीतिक फोहोर छन् यहाँनिर होइन, समाजका विभिन्न भाइरसहरू फोहोरहरू छन्, थुप्रो छ नि त तपाईँको। अब यो हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ ती समाजमा भएका फोहोर, राजनीतिक फोहोरहरू, जस्तै यी पुराना पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी, यद्यपि राजसभा सहित पनि होइन, यसले चाहिँ समाजमा धेरै फोहोर बनायो, दुर्गन्ध फैलायो होइन, विकासको बाधक बन्यो भनेर धेरैले भनिराखेका छन्। अब यही भित्र रहेका फोहोरलाई पनि त सफा गर्ने होला नि भन्ने मेरो प्रश्नको आशय।
अब यो विषयमा चाहिँ यस्तो छ, अब धेरैको भनाइ चाहिँ के छ भने हर्क साम्पाङ नेतृत्वको टिमले चाहिँ विभिन्न पार्टीलाई चाहिँ टार्गेट गरेर उनीहरूलाई तल पारेर अथवा उनीहरूलाई चाहिँ तपाईँको यो चाहिँ देश चाहिँ सबै यिनीहरूले नै बिगारेको भनेर विभिन्न जाति अथवा विभिन्न भाषी विभिन्न धर्मको चाहिँ ट्याग भिराएर त्यो खालको सङ्गठन यो होइन।
डोमिनेट गरेर भन्दैन।
उनीहरूले यो सबै कुराको जागरणा गर्नु नसक्दाखेरि हर्क साम्पाङ जस्तो एउटा रेभुलेसन मान्छे जन्मेको हो नि, होइन? तर अब यिनीहरू सुध्रेको भए हर्क साम्पाङको जन्म हुन्थ्यो र? हुँदैन थियो। तर अब यिनीहरूलाई सुधार्नको लागि फेरि हर्क साम्पाङजीले भनिरहेको छ त, यदि उनीहरूले भनेको जस्तो कुरा गरेको भए, सुटबुट कसेर तपाईँको एसीको हावा नखाइदिएको भए, साँच्चै चाहिँ कम्युनिस्ट भइदिएको भए हर्क साम्पाङ किन जन्मिन्छु, भोलि म पार्टी नै खोल्दिनँ, म आफ्नो काम गरेर बस्छु, धरानमै बस्छु भनिरहेको छ त। तर यही उनीहरूले बोलेको चुनाव अघि बोलेका कुराहरू पुरा नगर्नुको कारणले त हर्क साम्पाङ जन्मेको। अब यो हर्क साम्पाङ टिमले चाहिँ यो फोहोर मात्रै टिप्दैन क्या। तपाईँहरूको एउटा चाहिँ तपाईँको मिडियाबाट यो के मैले आह्वान गर्न चाहेँ भने यो टिम चाहिँ फोहोर मात्रै टिप्दै हिँड्ने टिम होइन, यो टिम चाहिँ देशलाई अहिलेसम्म फोहोर गरेर बस्ने राजनीतिक पार्टीहरूको चाहिँ तपाईँको जरैबाट उखालिदिनको लागि पनि अब तयार भइरहँदैछ।
तयार भएको छ।
हुन्छ, जानु न।
यो
बोतल हाल्ने चाहिँ ल।
यसरी यो जगडोल डाँडामा घुम्न आउनेहरूले बियर खाएर सिसा यसरी फुटाएर फालेका हुन्छन्। यो सम्बन्धित निकायले यो ध्यान दिनुपर्ने कुरो। यहाँ चाहिँ अब यो प्लास्टिक जन्य चिजहरू, बोतलहरू हुन नदिनुपर्ने हो। यहाँको स्थानीय सरकारले यो गर्नुपर्ने हो, तर खै त्यो गरेको देखिँदैन। यो प्लास्टिक र बोतल निषेधित क्षेत्र बनाएदेखि धेरै सफा हुने थियो, त्यो सफा गर्नै पर्ने हो।
अनि यहाँभित्र पानी हुनुपर्ने फोहोर छ त।
पानीको यो चाहिँ फोहोर डिस्ट्रोय गर्ने ठाउँ हो यो चाहिँ। यहाँ त धेरै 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 छ यहाँ त।
पुरै यो जति छ नि यो त नचलाउँदा हुने रहेछ नि त नि।
यो गहिरो छ, यो भित्रै छ त यो तल गहिरोसम्म
ओहो फुटिहाल्यो। अर्को बोरा छ। यो नचलाउँदा हुने रहेछ।
दुई टप चाहिँ हुन्छ यही नै हो। तलसम्म नि गहिरो।
हाम्रो जुन चाहिँ 752वटा चाहिँ पालिका छ, त्यो पालिकामा चाहिँ एउटा चाहिँ अहिले चाहिँ यो जुन चाहिँ एउटा चाहिँ शुद्धिकरण, सम्पत्ति शुद्धिकरण चाहिँ भयो भने एक नम्बरमा चाहिँ हाम्रो उपमेयरज्यू आउनुहुन्छ, किनभने उहाँले त्यस्तो गर्ने कार्य भन्नाले ठाउँै पाउनु भएन क्या।
हजुर। उहुँ,
अनि त्यही किसिमले चाहिँ उहाँ रिसाउनु भएछ, खेदो खन्नु भएछ होइन।
उहुँ,
तर एउटा कुरो म के भन्छु भने अहिले जुन चाहिँ उपमेयरज्यू हुनुहुन्छ उहाँ एक्लो पार्नु हुनुभयो क्या, फुक्नेले फुकिदियो उहाँको कानमा, उ गर्यो यो गर त्यो गर भनेर अहिले उहाँ एक्लो हुनुहुन्छ, एक्लो पारिदिनु भयो क्या।
उहुँ, हजुर। उहुँ, उहुँ, हजुर।
तर उहाँले बुझ्नु भएन, हामीले जति सजेसन दिँदा जे गर्दा पनि उहाँले केही बुझ्नु भएन। तर अहिले
तर अहिले नि दाइ, हामीले तपाईँलाई यो भन्दै गर्दाखेरि तपाईँ उपमेयर र मेयरको झगडालाई त हामीले केलाइरहेछौँ होइन, तपाईँ पनि एउटा पार्टीको कार्यकर्ता हो, तपाईँको पार्टीले चाहिँ तपाईँलाई कारवाही गरेन?
हजुर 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 यस्तो छ, पार्टी भन्नाले पनि यस्तो हुन्छ, म पनि एउटा कार्यकर्ता नै थिएँ भनौँ न।
हजुर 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 हजुर
तर जब चाहिँ हर्क साम्पाङज्यूले चाहिँ यो एउटा श्रमदानको चाहिँ अभियान लिएर आउनुभयो, त्यहाँबाट चाहिँ मलाई पार्टीबाट चाहिँ यस्तो अलिक घृणित भन्नाले त्यस्तो किसिमको फिल भयो क्या।
हजुर हजुर
किनभने त्यस्तो भिजन भएकोहरू कोही पनि आउनु भएन क्या, अहिलेसम्म कोही आउनु भएन।
हजुर।
एक्ज्याक्टली म भन्नै पर्दाखेरि चाहिँ म रासपा, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ म एउटा क्रियाशील सदस्य नै पहिला थिएँ।
उहुँ, उहुँ, उहुँ,
तर अहिले आएर उहाँले एउटा म भन्नै पर्दाखेरि जब चाहिँ जनताले उहाँलाई चाहिँ एउटा भोट दिनुभयो, उहाँ 20 सिट लिएर आउनुभयो, अनि त्यति बेला चाहिँ उहाँ चाहिँ उमा जानुहुन्न थियो, सरकारमा जानुहुन्न थियो।
उहुँ, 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 उहुँ,
त्यहीँबाट चाहिँ थाहा भयो कि उहाँ चाहिँ
उहुँ,
एउटा सरकारको चाहिँ एउटा भन्नाले के भनौँ, एउटा भुक्तभोगी, उहाँलाई चाहिँ एउटा त्यस्तो किसिमको चाहिँ पऱ्यो क्या, लालची।
उहुँ, उहुँ,
अनि त्यसपछिबाट पनि उहाँलाई चाहिँ एउटा कान लगाएर उहाँ बाहिरिनु भयो, फेरि जितेर आउनुभयो। पहिलोचोटि त उहाँले ठिक छ, उहाँले चाहिँ गल्ती गर्नुभयो, तर उहाँले सेकेन्डचोटि पनि गल्ती गर्नुभयो क्या।
उहुँ,
उहाँलाई चाहिँ फेरि त्यही गृहमन्त्री, उप प्रधानमन्त्री, त्यो किसिमले चाहिँ मैले चाहिँ मेरो बुझाइमा है उहाँ पनि ठिक छैन उहाँलाई।
उहुँ, उहुँ, उहुँ। होइन, यहाँनिर श्रमदानमा सहभागी भइराख्नु भएको कति भाइ बहिनीहरूलाई चाहिँ पार्टीको उहाँको पार्टीहरूले स्पष्टीकरण सोधेको, यो भिडियोहरू हेरिसकेपछि मिडियामा आइसकेपछि चाहिँ कारवाही गरेको भन्ने पनि छ क्या।
हजुर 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 हजुर।
अनि मैले चाहिँ तपाईँलाई यो किन सोधेँ भने तपाईँ पनि तपाईँ र मेरो परिचय हुँदै गर्दा म एउटा पार्टीको कार्यकर्ता हुँ।